नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले नगर विकासका लागि विभिन्न योजनाहरूबारे छलफल गरेको छ। सोमबार नगरपालिका परिसरमा विज्ञ सहितको सहभागितामा विकासका योजनाबारे छलफल गरिएको हो। दीर्घकालीन विकास निर्माणका माध्यमबाट नगरपालिकालाई समृद्ध नगर बनाउनका लागि योजनाहरूबारे वृहत रूपमा छलफल गरिएको मेलम्ची नगरपालिका प्रमुख डम्बर बहादुर अर्यालले बताउनुभयो।
योजना निर्माणको कुरा गर्दाखेरि अब हामीले खास गरी शिक्षा, स्वास्थ्य, जनजीविकाका सवालहरू, पूर्वाधारमा सडकका कुरा, त्यसपछि मठ मन्दिर निर्माणका कुराहरू, त्यसपछि यो पार्टी पौवादेखि लिएर जनताको जीवनमा प्रभाव पार्ने किसिमका र जनताको जीवनमा प्रभाव पार्ने एउटा कुरा र अर्को जनताको जनजीविकासँग सम्बन्धित कुराहरू हामी चाहिँ यो योजनामा पार्दैछौँ।
दीर्घकालीन योजना अन्तर्गत कम्तीमा 15 वर्षसम्मका योजना नगरपालिकाले छनौट गरेको छ। शिक्षा, स्वास्थ्य, जीविकोपार्जनका सवालहरू, पूर्वाधार विकास, पर्यटन लगायतका योजनाबारे छलफल गरेको नगरपालिकाले जनाएको छ। व्यापक छलफलबाट तयार पारिएको गुरु योजनालाई कार्यान्वयनमा लग्ने उपमेयर भगवती नेपालले बताउनुभयो।
आज चाहिँ मस्यौदाको अन्तिम प्रस्तुति हो र विशेष गरी अब हामीले सबै विषयलाई समेटेर गुरु योजना तयार गरेका छौँ र सबै विषय भनेको पूर्वाधारको कुराहरू छ, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा, पर्यटन, सामाजिक विकास लगायत अब अरू चाहिँ सबै विषयहरूमा चाहिँ समेटेर बनाएको छ।
नगरपालिकाले पहिचान गरेका विभिन्न क्षेत्रहरूको विकासका लागि छलफल गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवी प्रसाद थपलियाले बताउनु भएको छ।
जल, कृषि, पर्यटन र उद्योग यी क्षेत्रमा चाहिँ हाम्रो सबल छ, यसमा हाम्रो सक्षमता छ भनेर त्यसै किसिमका कार्यक्रमहरू राखेका छौँ। त्यसमा कृषिलाई बढाउने कुराहरू छन्, पर्यटनलाई बढाउने कुराहरू छन्, भू उपयोग नीति सम्बन्धी योजना छ, त्यसमा चाहिँ हाम्रो यो चाहिँ नगर यातायात गुरु योजनाका कुराहरू छन्, जग्गा एकीकरण गर्ने कुराहरू छन्। मेलम्ची नगरपालिकामा भएको नदीलाई चाहिँ कसरी चाहिँ नगरपालिकाले युज गरेर चाहिँ आर्थिक रिसोर्स चाहिँ सङ्कलन गर्न सक्छ भन्ने सन्दर्भमा विभिन्न योजनाहरू राखेका छौँ।
सबैको सुझावको आधारमा योजना छनौट गर्ने नगरपालिकाले जनाएको छ।